दर्शकवृन्द नमस्कार। हामी पृथ्वी राजमार्गको मध्य भागमा छौँ। गल्छी यो हाइटमा हामी रोकिएर तपाईँलाई कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि नेपाल सरकारले गरेको लकडाउनका कारण राजमार्ग र राजमार्ग आसपासका स्थानमा परेको प्रभावको विषयमा एक्सक्लुसिभ रिपोर्टिङ गर्दैछौँ। राजमार्गहरू प्राय खाली छन्। राजमार्गमा अत्यावश्यक सवारी साधन बाहेक कुनै पनि किसिमका सवारी साधन सञ्चालनमा आएका छैनन्। सञ्चार माध्यमका सवारी साधन निर्बाध रूपमा चलिरहेका छन्। त्यसैगरी अत्यावश्यक आवश्यक भनेर संविधानले व्यवस्था गरे बाहेकका कुनै पनि किसिमका सवारी साधनहरू राजधानीमा दौडिराखेका छैनन्। राजधानी अथवा देशभरि कुदिराखेका छैनन्। राजमार्ग अझ बढी सुनसान छ, जहाँ निकै नै सवारी साधनको चाप हुने गर्दथ्यो। सवारी चापका कारणले गर्दा पृथ्वी राजमार्ग हरेक समय लगभग जाम जस्तै हुने राजमार्ग यति बेला सुनसान र खाली जस्तै छ, खाली छ। एक्लै हिँड्न पनि डराउनु पर्ने जस्तो त्यस्तो सुनसान सन्नाटा छ यो राजमार्गमा। राजमार्ग आसपासका होटलहरू पनि त्यत्तिकै रूपमा बन्द छन् र राजमार्गमा गुड्ने सवारी साधनहरू, दुध बोकेर दौडिने सवारी साधन, त्यसैगरी सञ्चार माध्यमका सवारी साधन, पेट्रोलियम पदार्थका सवारी साधन, खाद्यान्नका सवारी साधन र ग्यास लगायत अन्य दैनिक उपभोग्य वस्तुका ढुवानी गर्ने सवारी साधनहरू राजमार्गमा हामी गुडेको देख्न सक्छौँ र अन्य किसिमका कुनै पनि सवारी साधन राजमार्गमा गुडेका छैनन्। राजमार्ग आसपासका स्थान सबै ठप्प छ। यसर्थ नेपालमा गरिएको लकडाउन आम नागरिकले कोरोना भाइरस विरुद्ध लड्नका लागि ऐक्यबद्धता जाहेर गरेका छन्, सरकारलाई पूर्ण रूपमा समर्थन गरेका छन्। आम नागरिकको यो समर्थनले नेपालमा कोरोना भाइरसको प्रवेश अब रोकिनेछ। जुन 5 जनामा सङ्क्रमण देखिएको छ, 5बाट नबढ्नका लागि, बढ्न नदिनका लागि नागरिकले स्वतस्फूर्त रूपमा सरकारलाई समर्थन गरेको हामी दृश्यमा देख्न सक्छौँ। राजमार्ग सुनसान र खाली छ। हामी राजमार्गका अगाडिका अन्य दृश्यहरू तपाईँलाई प्रस्तुत गर्छौँ। हामी बिस्तारै अगाडि बढ्दैछौँ, काठमाडौँ जाँदैछौँ। काठमाडौँ जाने क्रममा राजमार्गमा देखिने जे जस्ता दृश्यहरू छन् हामी सबै हाम्रो क्यामेरामा कैद गर्ने प्रयत्न गर्नेछौँ। यसरी मालवाहक सवारीहरू भने राजमार्गमा फाटफुट्ट देख्न सकिन्छ। राजमार्गमा केही मानिसहरू जो आफ्नो अत्यावश्यकीय कामका लागि जिल्ला प्रशासन कार्यालय मार्फत सवारी चलाउने अनुमति पत्र पास लिएर दौडिराखेका केही मानिसहरू राजमार्गमा भेट्न सकिन्छ भने नत्र राजमार्ग लगभग खाली खाली नै रहेको छ। हामीले राजमार्गमा त्यति धेरै सुरक्षाकर्मीहरू चेक जाँच भएको पनि देखेनौँ र यसर्थ सुरक्षाकर्मीहरू पनि चेक जाँचका क्रममा भाइरसको सङ्क्रमण बढ्न सक्ने, सर्न सक्ने भनेर उनीहरू पनि ब्यारेकमै बसिराखेको हामी अनुमान गर्न सक्छौँ। अर्को कुरा, नेपालको यो जुन भौगोलिक बनोट छ, राजमार्ग आसपासका डाँडा काँडा, यसको हरियाली, यसको प्राकृतिक छटा, यो हेर्नको लागि पनि छुट्टै आनन्ददायी छ। तपाईँ राजमार्गको यो दायाँपट्टि साइडमा हरिया सल्लाहका जङ्गल देख्न सक्नुहुन्छ, जुन जङ्गलले हामीलाई चाहिने पर्याप्त मात्रामा अक्सिजन लगायतका अक्सिजन प्रदान गरिराखेको छ, सौन्दर्यता बढाइराखेको छ र हामी आम नेपाली नागरिकहरूको जीवनलाई अझ बढी बलियो र भरपर्दो बनाइराखेको छ। यसरी अत्यावश्यक सामग्रीहरू बोकेर मानिसहरू अनुमतिमा राजमार्गमा दौडिराखेको हामी देख्न सक्छौँ। आउनुहोस्, अब यो गल्छीबाट हामी अगाडि बढौँ, काठमाडौँतर्फ अगाडि बढौँ।
राजमार्गहरू लगभग सुनसानको स्थिति हामी देखिराखेका छौँ दृश्यमा, किनकि केही दिनको लकडाउनले यदि नेपालमा कोरोना भाइरसको संक्रमण नियन्त्रण हुन सक्छ भने केही दिन, केही हप्ता, केही महिना बन्द गरे पनि खासै नेपाललाई फरक पर्दैन, किनकि नेपालको सहरी क्षेत्रमा अलिकति ग्यास र खाद्यान्नको आपूर्ति सहज हुन सक्यो भने नेपाल सुरक्षित हुन सक्छ। र हामीले राजमार्गमा देखेका सवारी साधनहरू हेर्ने हो भने ग्यास र खाद्यान्न बोकेका सवारी साधनहरू राजधानी छिरिराखेका छन्। अब बेच्ने उचित प्रबन्ध मिलाउन सकियो, होम डेलिभरीको उचित प्रबन्ध मिलाउन सकियो भने राजधानीलाई पनि हामीले सुरक्षित राख्न सक्छौँ, सहरी क्षेत्रलाई पनि हामी सुरक्षित राख्न सक्छौँ, खाद्यान्नको अभाव हुनबाट बचाउन सकिन्छ। त्यसै गरी ग्यास लगायत पेट्रोलियम पदार्थको पनि अभाव हुनबाट बचाउन सकिन्छ। मात्रै सङ्कटको बेलामा राज्यलाई सहयोग आम नागरिकले आफ्नो स्थानबाट गर्नुपर्ने देखिएको छ। यो सहयोग नागरिकले गरेको पनि देखिन्छ, किनकि कतिपय घटना हामी देख्छौँ नागरिकले सहयोग नगर्दा नागरिकमाथि लाठी बर्सिएका घटनाहरू हामीले देखेका छौँ। राजधानीमा अत्यावश्यकीय कामका लागि हिँडेका र अनुमति पत्र लिन नसकेका पनि धेरै मानिसहरू छन्, हुन सक्छन्। त्यस्ता मानिसलाई पनि मानिसको बाध्यता सुरक्षाकर्मीहरूले बुझिदिनुपर्छ र यो सुनसान भएको अवस्थामा मानिसहरू सकभर निक्लिँदैनन्, निक्लिनै पर्यो भने अत्यावश्यकीय कामका लागि मात्रै निक्लन्छन्। हामी खानेपानीको सुरक्षार्थ एउटा सवारी साधन अगाडि बढेको देख्छौँ, एउटा ट्रक रोकिराखेको देख्छौँ। नेपाल टु बङ्गलादेश लेखिएको छ, बङ्गलादेशबाट खाद्यान्न बोकेर नेपाल आएको गाडी, सवारी साधन ट्रक पनि हामीले देखेका छौँ। सवारी साधनहरू राजमार्गमा छन् जुन अत्यावश्यकीय सवारीहरू छन्। हामी राजमार्ग निकै घुम्ती छ, यो घुम्तीमा पनि परवाह नगरी हामी सुरक्षित ढङ्गबाट स्लो मोसनमा अगाडि बढिराखेका छौँ। राजमार्गका दृश्यहरू हेर्दै लोभ लाग्दा छन्। यति बेला राजमार्ग धेरै ठाउँमा भत्किएका छन्, बिग्रिएका छन्। अझ भन्ने हो भने पृथ्वी राजमार्गको चितवनबाट काठमाडौँ आउने जुन लेफ्ट साइडको लेन छ, यो लेन लोड सवारीका कारणले गर्दा बिग्रिएका छन्, कुचिएका छन्, कचाकुचुक भएका छन्, खाल्डाखुल्डी गन्ड्याङ गुन्डुङ छ। यो यदि राज्यले सक्ने हो भने, चाहने हो भने यो बेला यस्ता बिग्रिएका बाटोहरू मर्मत गर्नको लागि पनि उपयुक्त समय हो। यो समयमा मर्मत गर्ने हो भने धेरै सवारी साधनलाई प्रभाव पनि पर्दैन। हामी अगाडिपट्टि ग्यास बोकिराखेको एउटा ट्रक देख्न सक्छौँ, त्यसै गरी पछाडिपट्टि अर्को खाद्यान्न बोक्ने ट्रक आइराखेको पनि हामीले देखिराखेका छौँ। यस्ता किसिमका अत्यावश्यक सवारी साधनहरू छन्। छेउछाउ रहेका होटलहरू बन्द छन्, पेट्रोल पम्प पनि लगभग बन्द छ, पेट्रोल पम्प पनि बन्द गरेर मानिसहरू सुरक्षित स्थानतर्फ गइराखेको देख्छौँ। यो रिक्सको समयमा रिपोर्टिङ गर्नुको मजा पनि छ र यो रिक्स धेरैले सामना गर्न पनि सक्दैनन्, किनकि पारिवारिक दबाव हुन्छ मानिसलाई। यो सङ्कटको समयमा किन रिक्स मोलेर रिपोर्टिङ गर्नु पर्यो, किन पत्रकारिता गर्नु पर्यो, केही दिन नगर्दा के फरक पर्छ, बरु जागिर छोड भन्ने सम्मका दबावहरू पारिवारिक रूपमा पत्रकारहरूलाई आउने गरेका छन्। तर पनि हामी निर्भीक रूपमा आफ्नो सूचनाको हक नागरिक समक्ष पुर्याउने, नागरिकले सूचना पाउने हकलाई वञ्चित नगर्न नगराउनका लागि हामी राजमार्ग होस्, रात होस्, दिन होस् लागिरहेका हुन्छौँ, लागिरहन्छौँ। यसै सिलसिलामा हामी तपाईँलाई यो पृथ्वी राजमार्गको डाङडुङ खोलाको पुलमा आइपुगेका छौँ। सिमले, यहाँ अगाडिपट्टि सिमले बजार छ। राजमार्गको ठाउँ ठाउँमा बाटोहरू साँगुरा छन्, भत्किएका छन्, जुन तपाईँले भिडियो हेर्दै अनुभव गर्नुहुन्छ। भत्किएको बाटोमा गाडी दौडिँदा गाडी उफ्रिएको छ, गन्ड्याङ गुन्डुङ आवाज आएको छ। अगाडिपट्टि सिमले बजार, हामी सिमले आइपुगेका छौँ। फेदी खोला तरेपछि सिमले बजार सुरु हुन्छ। सुनसान छ बजार, केही मानिसहरू, दुईजना मानिस मास्क लगाएर हिँडिराखेको हामी देख्न सक्छौँ। अरू केही मानिसहरू साइडमा आफ्नो घर, जग्गा जमिन, त्यसै खेतीपाती, एउटा ट्रक आवश्यकीय खाद्यान्न बोकेर गाउँतिर जाने तयारीमा लागेको देखिन्छ। हामी सिमले बजारबाट अब अगाडि बढ्दैछौँ। हामी महादेव बेसी बजारमा आइपुगेका छौँ। महादेव बेसी चोक पनि सुनसान छ, बाटो खतरा खुद्रुक छ यो ओह्रालोमा। दायाँ बायाँका बस्तीहरू मानिस घरभित्रै छन्, किनकि यो चैतको गर्मी हो। गर्मीको समयमा बाहिर निक्लन पनि कठिन हुन्छ। गर्मी छ, तराईमा जत्तिकै गर्मी छ यो राजमार्ग आसपासमा पनि। तसर्थ सुनसान भएको महादेव बेसी बजार तपाईँले देख्नुभयो। सवारी साधनका लागि अत्यावश्यक मानिएका केही ग्यारेजहरू, केही हावा हाल्ने पसलहरू खुलेका छन्, केही खाद्यान्नका पसलहरू खुलेका छन्, अन्यथा सबै बन्द छ। यी ठाउँहरू अन्य दिनमा निकै व्यस्त हुन्थे, व्यस्त रहन्थे, अहिले भने सुनसान छ। राजमार्ग आसपासमा काम गर्नेहरू घर फर्किएका छन्। राजमार्ग छेउछाउमा घर भएकाहरू घरभित्रै छन्। तसर्थ राजमार्गको कारणले पनि भाइरसको सङ्क्रमण बढ्न सक्छ, भाइरसले आम नागरिकलाई सङ्क्रमण गर्न सक्छ, फैलन सक्छ भन्ने एउटा त्रास थियो। तसर्थ राजमार्ग आसपासको जुन व्यापार व्यवसाय बन्द भएपछि त्यसबाट पनि सङ्क्रमणको सम्भावना न्यून देखिएको हामी तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। ट्रिपरहरू राजमार्गको दायाँ बायाँ रोकेर राखिएका छन्। क्रसर, ढुङ्गा, गिटी, बालुवा लगायत निर्माण सामग्रीहरूको सप्लाई गर्ने काम पनि यति बेला बन्द भएको छ, बन्द अवस्थामा छन्। केही मानिसहरू, यहीँ नजिकका मानिसहरू हिँडडुल गरिरहेका छन्, छिटपुट रूपमा मात्रै हामी दायाँ बायाँ केही मानिसहरूलाई देख्न सक्छौँ। खाली राजमार्गमा ड्राइभिङ गर्नु पनि रमाइलो हुन्छ, मजा आउँछ, तर खाली छ भनेर जथाभावी स्पिडमा गाडी कुदाउनु पनि हुँदैन। हामी सामान्य स्पिडमा 50को स्पिडमा हामी राजमार्गमा दौडिराखेका छौँ। हामी हाम्रो लेनभित्रै छौँ, लेन छोड्नु हुँदैन। यसरी ड्राइभिङ गर्दा आफ्नो लेनबाट सीमित गतिमा दौडियो भने सुरक्षित रूपमा गन्तव्यमा पुग्न सकिन्छ। यो एउटा हेर्दै लोभलाग्दो भिडियो आज हामीले तपाईँलाई प्रस्तुत गरेका छौँ। भिडियो सबै हेर्नुहोला सुरुदेखि अन्त्यसम्म। तपाईँ पनि यति बेला होम क्वारेन्टाइनमै हुनुहुन्छ। होम क्वारेन्टाइनमा भएको समयमा विभिन्न किसिमका नयाँ नयाँ भिडियो, रोचक भिडियो हेर्ने, अहिलेको इन्स्ट्यान्ट भिडियोहरू हेर्ने तपाईँको इच्छा हुनसक्छ। तसर्थ तपाईँको इच्छा पुरा गर्नका लागि हामी राजमार्गमा यात्रा गर्दै गर्दा पनि ड्राइभिङ गर्दै भिडियो खिच्दै गरिराखेका छौँ। ग्यास बोकेका बुलेटहरू काठमाडौँबाट फर्किराखेका छन्। तसर्थ राजधानीमा ग्यासको अभाव पनि हुँदैन, हुनु हुँदैन, हुन नदिनका लागि राज्यले यथेष्ट पहलहरू गरिराखेको हामी सहजै अनुमान गर्न सक्छौँ। यो ठाउँ तपाईँ देख्नुहुन्छ बाहिरपट्टि केही दाउराको स्ट्यान्डहरू जस्तो यो उखु बेच्ने ठाउँ हो। यो ठाउँमा यहीँ माथि गाउँमा फलेका लोकल उखु, कालो उखु, उखुका जुसहरू बेच्न पाइन्थ्यो, बेच्न राखिन्थ्यो। यहाँ मानिसहरू यात्रा गर्दै गर्दा उखु खाएर अथवा उखुको जुस खाएर यात्रालाई अझ बढी सहज बनाउने गरेका थिए, जुन बन्द भएको अवस्थामा हामी देख्न सक्छौँ। अहिले सुनसान छ। आलु बोकेर आएका ट्रकहरू, सायद ट्रक ड्राइभरहरू यहाँ खाजा खाँदैछन्, खाजा खान लागेका छन्। कुनै उनीहरूको नियमित खाना खाने होटलमा खाना खाँदैछन्। यो ट्रक काठमाडौँ जाँदैछ, हामी त्यही अनुमान गर्न सक्छौँ। अगाडिपट्टि पनि तपाईँले दुईटा ठुला ट्रकहरू खाद्यान्न काठमाडौँ छोडेर फर्किएको देख्न सक्नुहुन्छ। राजमार्ग आसपासका पेट्रोल पम्पदेखि लिएर होटलहरू सबै बन्द छन्। केही मानिसहरू मात्रै घर बाहिर उभिएका देख्न सक्छौँ।
कतिपय स्थानहरू यस्ता सिधा छन्, गाडी ड्राइभ गर्न पनि निकै नै आनन्द आउँछ। धुनीबेसी नगरपालिका हामी प्रवेश गरेका छौँ। धुनीबेसी नगरपालिकामा यहाँलाई स्वागत छ लेखिएको बोर्ड देख्न सक्छौँ। अगाडिपट्टि गेट पार गरेर हामी धुनीबेसी प्रवेश गरेका छौँ। यो धार्के हो जहाँबाट तरकारीको काठमाडौँमा आपूर्ति हुने गरेको छ। काठमाडौँको टोटल तरकारीको कम्तीमा पनि 20% माग चाहिँ धुनीबेसी, त्यसै गरी यो धार्के, नौबिसे लगायतका स्थानहरूबाट सङ्कलन गरिएको तरकारीले काठमाडौँको बजार पाउँदै आएको हामी जानकारीमा छौँ। दृश्यमा देख्न सक्नुहुन्छ अगाडिपट्टि ग्यासको ट्रक, ग्यास बोकेको ट्रक आइराखेको छ काठमाडौँतर्फ। दुईटा ट्रक रहेछ ग्यास बोकेर काठमाडौँ आउँदै गरेको ट्रक, अर्को पनि ट्रक रहेछ। भनेपछि ग्यास बोक्ने ट्रकहरूको एक किसिमको लाइन हामी यहाँ देखिराखेका छौँ। हामी नौबिसे जुन पृथ्वी राजमार्गको सुरुवाती पोइन्ट, यता चितवनबाट आउँदा अन्तिम पोइन्ट र त्रिभुवन राजमार्गको सुरुवाती पोइन्टमा आइपुगेका छौँ। नौबिसे बजार पनि बन्द छ, सुनसान छ। माथिपट्टि त्रिभुवन राजपथ जुन सात घुम्तीको बाटो हुँदै हेटौँडा जान सकिन्छ र हामी पृथ्वी राजमार्ग सकेका छौँ र अब हामी त्रिभुवन राजमार्गमा प्रवेश गरेका छौँ। त्रिभुवन राजमार्ग अलिक बिग्रिएको छ। यहाँबाट माथि उकालो भएको कारणले गर्दा, लोड आउने सवारी साधनहरूका कारणले गर्दा बाटो निचोरिएको, ठाउँ ठाउँमा बिग्रिएको छ। यो नौबिसे बजारका होटलहरू पनि अरू बेलामा प्याक हुन्थे, यति बेला सुनसान छन्। यो उकालो चढ्नेपट्टिको लेन चाहिँ बिग्रिएको छ। यसमा सरकारको ध्यान जाओस्, सडक विभागको ध्यान जाओस् भन्न चाहन्छौँ हामी, किनकि यो लोड ट्रकको कारणले गर्दा यो उकालो बाटो लोड अझ भनौँ ओभरलोड ट्रकहरू आउने गर्छन्। त्यो ओभरलोड ट्रकहरूले राजमार्ग खत्तम बनाएका छन्। यसरी बिग्रिने गरेको छ राजमार्ग। जहाँ अप्ठ्यारो छ त्यहीँनिर बाटो बिग्रिएको हामी देख्न सक्छौँ। तसर्थ अप्ठ्यारोमा अझ सजिलो बनाउनु पर्ने राज्यको दायित्व हो, तर अप्ठ्यारोमा अप्ठ्यारै छ। अप्ठ्यारो बाटोमा बिग्रिएको भत्किएकै अवस्था नै छ। त्यसकारण यसतर्फ पनि राज्यको ध्यान जाओस् भन्ने हामी यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ। यही मौकामा यो बिग्रिएको भत्किएको खाल्टाखुल्टी ठाउँ ठाउँको खाल्टो टाल्न पनि सकिन्छ, सम्भव हुन्छ। यो सुरुङ मार्ग बन्दैछ। अब राजधानी प्रवेश गर्नका लागि यही ठाउँबाट सुरुङ मार्ग सञ्चालनमा आउनेछ। सुरुङ मार्गको काम भटाभट भइराखेको हामी देख्न सक्छौँ दृश्यमा। दर्शकहरू, यो सुरुङ मार्ग बनेपछि यो नागढुङ्गाको उकालोमा सधैँभरि गाडी बिग्रिएर पर्ने जाम लगायतका कतिपय समस्याहरू समाधान हुनेछन्, स्थायी रूपमै समाधान हुनेछन् र राजधानीबाट बाहिर जान र राजधानी आउनको लागि अझ बढी सहज हुने अनुमान गर्न सकिन्छ, सहज हुनेछ। किनकि सुरुङ मार्ग बनिसकेपछि समयको बचत हुनेछ। त्यसै गरी सवारी साधनहरू बिग्रिएर जाममा बसिराख्नुपर्ने अवस्थाको पनि अन्त्य हुनेछ। यो सुरुङ मार्ग बन्ने काम सुरु भइसकेको छ। यहाँबाट सिधै सुरुङ मार्ग चन्द्रागिरी नगरपालिकापट्टि निक्लनेछ। समथर ठाउँमा यो भइराखेको निर्माण कार्य भइराखेको ठाउँ हो। यहाँ मुनिबाट छेडेर अगाडिपट्टि निकाल्ने गरी सुरुङ मार्ग बनाउने काम भइराखेको छ। सुरुङ मार्ग निर्माण भइराखेको सङ्केत दिने गरी माथिबाट यो सङ्केत चिन्हहरू पनि राखिएको छ। हामी यो नागढुङ्गाको उकालो चढ्नेतर्फ अगाडि बढिराखेका छौँ। यात्राका क्रममा नागढुङ्गा काठमाडौँ प्रवेश गरेका छौँ। नागढुङ्गाको चेक जाँच कसरी भइराखेको छ भन्ने दृश्य तपाईँ देख्न सक्नुहुन्छ। नागढुङ्गा प्रवेश गर्ने हरेक सवारी साधनको सुरक्षाकर्मीहरूबाट चेक जाँच गरिन्छ। टाढैबाट प्रवेश पास भएका मानिसहरूलाई लिएर
त्यहाँ बेवारिसहरू गइरहेको थियो कि पढ्न आएको, अनि त्यसलाई रोइरहेको छ, त्यसलाई लिन आएको सानो। फर्किन्छु।